नमस्कार। फोकस नेपाल तथा सृजनशील महिला मञ्चद्वारा आयोजित यस कार्यक्रम को लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र नारी दिवसको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरिएको छ र यस वर्षको चाहिँ नि हाम्रो थिम चाहिँ के रहेको छ भने "Time is now, rural and urban activities transforming women's lives" भनेर, होइन? कुना कान्छामा बस्ने नारी दिवस त हामीले वर्षैपछि मनाउँछौँ, सम्मान पनि यसरी गर्छौँ। बडा त्यो एकै दिनको लागि मात्रै जस्तो मलाई फिल हुन्छ। त्यसपछि नारीहरू कता हुन्छ मलाई थाहा हुँदैन, होइन? कता कता जान्छन्, के हुन्छ, सबै बिर्सिरहन्छ। र मैले अहिले भन्नु खोज्दाखेरि चाहिँ म यो अहिलेको कुरा भन्दाखेरि पनि, पहिलादेखिको कुरा गर्दाखेरि पनि, पहिल्यैदेखि पनि हामी एउटा दास जस्तो भएर चाहिँ नै बसेका थियौँ। महिलाहरूलाई त्यसरी राखेको थियो। त्यसपछि बिस्तारै बिस्तारै गरेर जाँदाखेरि त्यो सिद्धियो। अनि त्यसपछि त्यो सिद्धिसकिसकेपछि उहाँहरूले के भन्नु थाल्यो भने चाहिँ नि अब हुन्छ, अब यहाँ उद्यमीहरू पनि हुनुहुन्छ, उद्यमीहरूले उद्योगहरू खोल्न थाले। अब त्यसमा कसलाई काम दिने, कसलाई गर्ने त भन्दाखेरि कसलाई देख्यो, महिला नै गरिहाल्छ नि, भात पकाउने काम पनि छँदैछ, दाउरा खोज्ने काम पनि छ, बारीमा काम पनि गर्ने छँदैछ, अब यो फ्याक्ट्रीहरू खोलेको छ, त्यसमा पनि महिलाहरू नै राखौँ भनेर उहाँहरूले सोच्नुभयो। त्यो यहाँ भाइहरूले क्षमा गर्नुहोला, त्यो तपाईँहरूको सोच, त्यसको अझै तल पनि म आउँछु। त्यसरी नै गर्दै गयो। त्यसरी गर्दै जाँदाखेरि आज पनि त्यो जमानाको कुरादेखि अहिलेसम्म पनि हामीले चाहिँ नि कहीँ जानु पऱ्यो भने पनि सोध्नु पर्ने, केही गर्नु पर्दाखेरि पनि सोध्नु पर्ने। पहिला बाबुलाई सोध्यो, त्यहाँबाट छोरालाई सोध्यो, त्यसपछि श्रीमानलाई सोध्यो, त्यो सोध्ने क्रम, त्यहाँ नातिलाई सोध्यो, त्यो सोध्ने क्रम कहिले पनि हट्दैन। कारणले हामीले जतिसुकै कुरा गऱ्यो भने पनि हामी आफै इन्डिपेन्डेन्ट हामी कसरी बन्ने, शिक्षा मात्रै हासिल गरेर भएन, तर कसरी बन्ने भने यहाँ अघि हामी उद्घोषक डाक्टर साहबले भन्नुभयो मेरो बारेमा, तर मलाई आफैलाई पनि के लाग्छ भने मैले अघि नै भनिसकेको कि हाम्रो टेलिकमका राजभण्डारी म्यामलाई, कामिनी म्यामलाई कि मैले उहाँ जब अपोइन्ट हुनुभयो त्यति बेला म सबभन्दा त्यही नेपालमा सबभन्दा बेसी खुसी भएको म थियो होला, कमसेकम यस्तो पोस्टमा उहाँले गएर गर्नुभयो भनेर। र उहाँलाई मैले अघि सम्मान गर्दा मैले भने तपाईँ मेरो जहिले पनि हिरो हुनुहुन्थ्यो र चाहिँ नि मैले तपाईँलाई चाहिँ भेट्नु कोसिस गरेको थिएँ, तर मलाई थाहा थियो हामी जस्तो मान्छेले उहाँलाई अपोइन्टमेन्ट लिनु सक्दैन थियो भनेर, होइन? किनभने उहाँको वरिपरिको थियो फेरि पुरुषहरू नै टाइम दिनुलाई, त उहाँहरूले दिनु भएन। कारणले गर्दाखेरि यस्तो पनि छ, यस्तो हाम्रो व्यक्तित्वहरू यहाँ पनि हुनुहुन्छ, यस्तो ठुलो व्यक्तित्वहरू। त्यही सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नि अब अहिले आएर पनि हामीले हेऱ्यौँ भने 33% वुमनको लागि भनेर भनेको छ हरेक पार्टीले देशमा मुलुकमा। तर अहिले पनि हेर्नुभयो भने 33% म चाहिँ मान्दिनँ, तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न मलाई थाहा छैन, म चाहिँ कहिले पनि मानेको छैन। र आज यो पोस्टमा हुँदा पनि म मान्दिनँ। किन मान्दिनँ भने हामी 51% महिलाहरू छौँ नेपालमा, हामीलाई कहाँ 33%मा राखेको, उहाँहरू 33%मा बसेर हामीलाई 51% दिनु पर्थ्यो। भनेपछि उहाँहरू पुरुषहरू जहिले पनि 33%मा अड्केर बसिरहेछ। यहाँ हाम्रो मान्यज्यू पनि हुनुहुन्छ, उहाँ एकजनाले मात्रै रिप्रेजेन्ट गरेर अथवा चाहिँ नि 38 अथवा चाहिँ 50जना स्वास्नी मान्छेहरूले रिप्रेजेन्ट गरेर हामी सबैलाई रिप्रेजेन्ट गरेर साध्य हुँदैन, हामी 51% महिलाहरू। त्यस कारणले गर्दा त्यो रिप्रेजेन्टेसन पनि राम्रो भएको छैन जस्तो मलाई लाग्छ। र अहिले हेर्नुभयो भने मन्त्रीमण्डल गठन भयो, त्यसमा पनि एकजना महिला हुनुहुन्छ हाम्रो शिक्षा मन्त्री, महिला तथा बालबालिका मन्त्रीज्यू। त्यसरी प्रदेश प्रमुखहरूको हेर्नुहुन्छ भने 7वटा प्रदेशमा विभाजित भएको छौँ हामी, त्यसमा म मात्रै एउटा महिला छु। त्यस कारणले गर्दाखेरि कहाँ चाहिँ नि 33% छ भनेर चाहिँ नि त्यो 33% मात्रै दिएको भए पनि हामीले धेरै गरेर देखाउँथ्यौँ होला जस्तो लाग्छ। किनभने हामी नभइकन त्यो पनि तपाईँहरूले मनमा राख्नुहोला। जस्तो सुकै भयो भने पनि घर चलाउने बेलामा हामीले चलाउँछौँ, अरूले चलाउँदैन। यहाँ शिक्षाविदहरू हुनुहुन्छ, यहाँ फेसन डिजाइनरहरू हुनुहुन्छ, यहाँ कलाकार बहिनीहरू हुनुहुन्छ। तपाईँहरू सबैजनाले हेर्नुभयो भने जसरी हुनुहुन्छ तपाईँ आमा पनि हो, दिदी पनि हो, हजुरआमा पनि हो, तपाईँले नै घर चलाउनुहुन्छ, पुरुषले गर्दैन कहिले पनि। यसको उदाहरण फेरि पनि भन्छु, मलाई लाग्छ राजभण्डारी म्याम, म, हाम्रो सभासदज्यू, बहिनीहरू यहाँ धेरै हुनुहुन्छ, विभिन्न पेसामा आज सम्मान भएको, सम्मान नहुनु भएको पनि तपाईँहरू सबजना श्रीमानसँग मोटर चढेर अथवा मोटरसाइकल चढेर काममा जानुहुन्छ सँगै, अनि बेलुका पनि सँगै फर्किनुहुन्छ। अनि श्रीमान के भन्छ, एकदम जुत्ता खोल्दै, म कस्तो थाकेँ, मलाई एक कप चिया बनाइदेऊ न भन्छ। ऊ पनि सँगै काम गर्ने, म पनि सँगै काम गर्ने, अनि ऊ चाहिँ थाक्ने, म चाहिँ नथाक्ने, मैले चिया बनाइदिनु पर्ने। यो ट्रेन्ड जबसम्म मेलकोमा चाहिँ नि दिमागमा रहन्छ तबसम्म चाहिँ नि हामीले यसरी सम्मान मात्रै गरेर चाहिँ सोसाइटी चेन्ज हुन सक्दैन। त्यस कारणले यसको लागि पनि हामी आफै लड्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो सम्मान कमसेकम हामीले जुत्ता खोल्नु होइन, हामीले चाहिँ नि माथि गयो है, म तपाईँ मलाई एक कप चिया बनाइदिनुहोस् भन्नु पनि सक्नु पर्यो। कति दिनसम्म चुप लागेर बस्ने? त्यस कारणले नारी दिवस मनाउनुहोस्, जे मनाउनुहोस्, आफ्नो स्वतन्त्रताको लागि आफैले घरबाट सुरु गर्नुभयो भने मात्रै हुन्छ, होइन भने हामीले यो दिवस मनाउँदै जान्छौँ। आज 108 भयो, अर्को वर्ष 109 हुन्छ, तर हामी चेन्ज हुँदैनौँ। लुगा फाटा लगाएर मात्रै चेन्ज हुन्छ भन्ने होइन, हाम्रो दिमाग चाहिँ पहिला चेन्ज हुनु पर्यो जस्तो लाग्छ मलाई। र अब भन्ने पर्ने कुराहरू त मैले भनिहालेँ। मैले देख्दाखेरि पनि अहिले पनि तपाईँहरूले देख्नुभयो, यो जब मैले अघि डाक्टर साहबले, उद्घोषक डाक्टर साहबले भन्नुभयो कि मेरो पेसा भनेको मैले 25 वर्षसम्म चाहिँ नि 20 वर्ष मास्टरी काम गरेँ, त्यसपछि 25 वर्ष चाहिँ नि समाजसेवामा चेलीबेटी बेचबिखन विरुद्ध काम गरेँ। अहिले पनि तपाईँहरू सबजनालाई यहाँ जतिजना हुनुहुन्छ तपाईँहरूलाई सोध्यो भने किन महिला बेचिन्छन् त भनेर भन्दाखेरि तपाईँहरूले फेरि भन्नुहुन्छ गरिबीको कारणले। गरिबीको कारणले हुँदै होइन, हुँदै होइन। मेरो 25 वर्षको अनुभव तपाईँहरूलाई सुनाऊ। पहिला सुरु त लैङ्गिक भेदभाव। घरमा गएर दलालले गएर कहिले पनि भन्दैन कि तिम्रो छोरीलाई म वेश्या बनाउँछु भनेर। उसले गएर के भन्छ भने तिम्रो छोरी ठुलो भयो, तिम्रो छोरीलाई अब बिहा गर्नुपर्छ, पैसा चाहिन्छ, त्यस कारणले गर्दाखेरि सहरमा ठुलो काम छ, त्यहाँ लगाइदिन्छु, अर्को अहिले म तिमीलाई 10,000 दिन्छु, अर्को वर्ष आउँदा उसले पैसा दिन्छ र तपाईँले बिहा गर्नु सजिलो हुन्छ भन्छ। के छोरीलाई मात्रै बिहा गर्नुलाई पैसा चाहिन्छ त? छोरालाई चाहिन्छ कि चाहिँदैन होला? छोरालाई पनि डबल चाहिन्छ होला जस्तो लाग्छ मलाई त। त्यस कारणले गर्दाखेरि त्यो लैङ्गिक भेदभाव, छोरीलाई पैसा चाहिने रे, छोरालाई नचाहिने रे, त्यहाँबाट सुरु हुन्छ कुरा। त्यसै गरिकन शिक्षामा हेर्नुभयो भने सरकारमा अहिले म पनि छु, तर मेरो लडाइँ जहाँ गयो भने पनि यो हुन्छ हुन्छ, बोल्छु बोल्छु, अब जेसुकै गरे पनि गर्यो त अब के गर्ने होइन। अनि अब शिक्षामा हेर्नुभयो भने शिक्षा फ्री भनेको छ सरकारले, म त्यसको लागि लडिरहेको छु। मेरो प्रदेशमा मात्रै नभएर सातवटै प्रदेशको लागि गर्छु। शिक्षा फ्री हो भने कम्पलसरी पनि गर्नुपर्छ, फाइनेबल पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ, शिक्षा फ्री हो भने। तर शिक्षा फ्री छैन। हामीले गाउँमा बच्चाहरू पढाइरहेको छौँ अहिले पनि। अब वैशाख लाग्यो, हेर्नुहोस्, सरकारी स्कुलमा 3,500 रुपियाँ डिपोजिट गर्नुपर्छ एउटा बच्चालाई। मसँग 5जना बच्चा छ, 3टा छोरा 2टा छोरी छ भने त्यो बाउले त्यो छोरालाई पठाउँछ, त्यो छोरीलाई पठाउँदैन। किनभने उसलाई त 5जना बच्चाको लागि त झन्डै झन्डै 20,000 रुपियाँ चाहियो। पैसा तिर्नु पऱ्यो 3,500 रुपियाँ, त्यसपछि लगाएर जुत्ता किनिदिनु पऱ्यो, झोला किनिदिनु पऱ्यो, किताब किनिदिनु। त्यस कारणले मेन चेलीबेटी बेचबिखन हुने चाहिँ नि यही सब कारण हो। सबैभन्दा पहिला लैङ्गिक भेदभाव, त्यसपछि शिक्षा, त्यसपछि कामको अभाव, त्यसपछि लगाएर ओपन बर्डर, त्यो सबै खेल्छ, त्यसपछि गरिबी लास्टमा आउँछ। कारणले गर्दाखेरि यो सबै जुन कुराहरू छ मैले गर्नुपर्ने, मैले यहाँनिर देख्छु बहिनीहरू मैले अघि पनि हाम्रो राजभण्डारी म्यामको बारेमा भने, त्यसै गरिकन हाम्रो मान्यजी हुनुहुन्छ, त्यसै गरिकन श्वेताजी हुनुहुन्छ, मैले देखिरहेको छु शैलजा म्याम हुनुहुन्छ, एडुकेसनको लागि लडिराख्नु भएको। र म धेरै हाम्रो बहिनी पर्यटनको लागि उहाँलाई मैले धेरै पटक भेटेको छु, देखेको छु, उहाँ पर्यटन क्षेत्रमा यति भेटी लागिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले आफैलाई पहिला चेन्ज गरौँ, हामीले काम अराउन सकौँ। म बच्चाहरूलाई माइती नेपालमा बच्चाहरूलाई के भन्छु भने, मैले तिमीहरूलाई पढ पढ भनेको चाहिँ कमसेकम पनि र केही सिक भनेको चाहिँ के हो भने टिकाको लागि पनि 5 रुपियाँ पैसा, 5 रुपियाँ दिनुहोस् न, आज म टिका किन्नु पऱ्यो भनेर श्रीमानको अगाडि हात फैलाउनु नपरोस्। तिमीहरू आफै त्यो किन, टिका किन, आफै ग्यास किन्नु हुनु पऱ्यो। हाम्रो बेलामा त मट्टीतेल किन्नुलाई पनि आज मट्टीतेल छैन पैसा चाहियो भनेर भन्नु पर्थ्यो। त्यो भन्नु नपरोस्, ग्यास पनि आफैले डिसाइड गरेर आफैले किन्नु सकोस् भन्ने सम्मान बनाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यस कारणले गर्दाखेरि एडुकेसन, लैङ्गिक भेदभाव अन्त हुनुपर्छ, हामी सबैको नारा यही हुनुपर्छ जस्तो लाग्छ। वर्षभरि नै लैङ्गिक भेदभाव अन्त हुनुपर्छ। त्यसै गरिकन चाहिँ नि एडुकेसन एकदम फ्री र कम्पलसरी र फाइनेबल हुनुपर्छ भन्ने नाराको सहित हामी अगाडि हिँड्नुपर्छ होला। र हजुरहरूलाई बेसी टाइम गर्नुभन्दाखेरि मेरो कार्यव्यवस्था त होइन, म अलिकति बिरामी भएकोले गर्दाखेरि यहाँसँग बिदा चाहन्छु। र आज जतिजना सम्मानित हुनुभएको छ, मूल मन्त्र चाहिँ नै के लिएर जानु पर्यो भने आफू त सक्षम भए अरूलाई पनि सक्षम बनाउँछु र स्पेसली गर्ल चाइल्डलाई चाहिँ म एकदम सक्षम बनाउँछु भनेर चाहिँ त्यो मूल मन्त्र लिएर चाहिँ जानु पर्यो जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
आदरणीय दिज्यूका साह्रै सुन्दर र साह्रै उत्कृष्ट वचनहरू सुन्दा हामी भावविह्वल नै हुने गर्दछौँ।